हेलो, यो चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 10 स्थित रमाइलो डाँडा। प्याराग्लाइडिङ पनि यहाँबाट उडान हुन्छ। यो चाहिँ अहिलेको भाइरल प्लेस गाईघाटको। तपाईँ यहाँबाट गाईघाट त्रियुगा नगरपालिकाको तराई सतहहरू सम्पूर्ण देख्न सक्नुहुन्छ। गाईघाट, बोक्से, चुवाडे, जलजले, सिमेन्ट फ्याक्ट्री, देउरी, यता जोगीदह, हडिया, मोतीगढा सबै मजाले देख्न सक्नुहुन्छ यहाँबाट। यो ठाउँ चाहिँ सुरुमा चाहिँ प्याराग्लाइडिङ उडान गर्नको लागि तय गरिएको ठाउँ र यहाँबाट उडान पनि भएको थियो। तर केही साथीहरूको लोभले गर्दा भनौँ या चेतनाको कमीले गर्दा अहिले अलिकति सुनसान जस्तो भएको छ। अहिले उदयपुरको चर्चित चतराको बोक्ताङ डाँडा त्योभन्दा सयौं गुणा उत्कृष्ट छ। त्यहाँबाट तपाईँहरूले सप्तकोशीको फाँटहरू देख्न सक्नुहुन्छ भने यहाँबाट सम्पूर्ण बजारहरू, गाईघाट, यो बरुवा नदी तल देखिराख्नु भएको छ, यो ठुलो एरिया राखेको बरुवा नदी र पर देखिराख्नु भएको चाहिँ त्रियुगा नदी हो। तपाईँले पर देखिराख्नु भएको चाहिँ उदयपुर सिमेन्ट फ्याक्ट्री लगायत देख्नुहुन्छ। अब चुरे पहाडहरू, एकदमै रमाइलो ठाउँ छ। हामी चाहिँ 10 किलोमिटर हो यहाँ गाईघाटदेखि। इभिनिङ वाक, मर्निङ वाक गर्दै आउने गर्छौँ। अहिले म इभिनिङ वाक गर्दै यहाँ आइपुगेको छु। रोडै रोड आउँदाखेरि 10 किलोमिटर छ भने अब यहाँबाट यो जङ्गलै जङ्गल सिधै तल झर्ने, हामी सिधै बरुवा पुल पुग्न सक्छौँ। बरुवा पुल पुग्नलाई चाहिँ तपाईँहरू यहाँबाट सिधै ओह्रालो झर्नुभयो या त्यहाँबाट चढ्नुभयो भने चाहिँ ठ्याक्कै तपाईँहरू 1.5 किलोमिटर मात्रै छ। 1.5 किलोमिटरमा चाहिँ तपाईँ बरुवा पुल पुग्न सक्नुहुन्छ। एकदम रमणीय ठाउँ छ। अब चाँडै नै यहाँ पनि अब कार्पेट लगाउने कुरा भइरहेछ। अब यो कार्पेट लगाउनु पाइयो भने र प्याराग्लाइडिङको लागि फेरि सुचारू गर्न सकियो भने पक्कै पनि यो बोक्ताङभन्दा धेरै नै स्वर्गीय ठाउँ हुनेछ र गाईघाटवासीहरूलाई त एकदम नजिक पनि हुनेछ। एकदम चिसो हावा आउँछ। बिहान आएर बेलुकासम्म बस्यो भने पनि मजा आउँछ। त्यस्तो गर्मी ठाउँ छैन, जङ्गलको बिचमा एकदम रमणीय ठाउँ छ। सबैजना लागेर यहाँबाट चाहिँ अब प्याराग्लाइडिङको उडान सुरु गर्नुपर्छ। अहिले यो तपाईँले देखिराख्नु भएको यो ढिम्की मन्दिर, यो यहाँ चाहिँ ढिम्की मन्दिर छ। अनि सँगसँगै यो झोलुङ्गे पुल, भर्खरै बनेको झोलुङ्गे पुल हो यो। उद्घाटन पनि भइसकेको छैन, हस्तान्तरण गर्नु बाँकी छ र काम सकिसकेको छ। यसै गरी तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ जीवनी पुचको समन्वयमा निर्माण भएको भीमेश्वर मन्दिर, यो पनि एकदम उत्कृष्ट धार्मिक स्थल। यो चाहिँ हाम्रो प्रदेश नम्बर 1 कै उत्कृष्ट, यस्तो खालको मन्दिरहरू कहीँ पनि छैन भन्ने हामीले भनिरहेछौँ र हामीले नै बनाइरहेका छौँ। तपाईँहरू सम्पूर्णलाई एकचोटि यहाँ आउनुको लागि, यो स्पोटमा आउनुको लागि म अनुरोध गर्दछु। गाईघाटको गर्मी धेरै हुन्छ, त्यहाँबाट चिसो बोकेर आउँदा पनि यहाँ तपाईँहरूको सेलाइसकेको हुँदैन। बाइकमा बसेर आउनुभयो भने बजारबाट 10 मिनट पनि लाग्दैन, तपाईँहरू आरामसँग आउन सक्नुहुन्छ। गजबले आउनुहुन्छ। यी मासतिर यो साउन्ड सुनिराख्नु भएको छ। सगरमाथा राजमार्ग, गाईघाट दिक्तेल सडक, गाईघाट दिक्तेल सडकबाट 50 मिटर मुनिबाट मात्रै हो यो स्पोट। सम्पूर्णलाई एकचोटि भिजिट गरिदिनको लागि म अनुरोध गर्दछु। यो गाईघाटको भ्यू हेर्नुहोस्। यहाँबाट तपाईँहरू भिडियो बनाउने, टिकटक बनाउने, भिडियो कल गरेर देश विदेशमा कुरा गर्ने, होइन, सबै कुरा सम्भव छ। सम्पूर्णलाई एकचोटि यो ठाउँ भिजिट गरिदिनुको लागि म अनुरोध गर्दछु।